को हो बालेन शाह भनेको, हिम्मत भए एकपटक भेटौँ न भनेर भन्नुभएको रहेछ।
ओहो, महानगरको चाहिँ जुन प्रमुखलाई भेट्न गए समय दिँदैन, दादागिरी गर्छ, गुन्डागर्दी गर्छ, होइन?
बालेन शाहलाई चिन्नुहुन्न तपाईँ?
खादा नलाउ, चाइनाको सामान नलाउने एउटा कर्मचारीको अधिकारको क्षेत्रको कुरा हो, कारवाही गर्नु पर्दैन। म यदि उसको ठाउँमा, मेयरको ठाउँमा भए म कारवाही गरिदिइसक्थेँ, सस्पेन्समा हालिदिन्थेँ, तिम्रो अधिकार क्षेत्रभित्र बसेर काम गर्ने होइन नि, होइन?
त्यो जुन एसएसपीले भन्नुभएको कुरा, राजुनाथ पाण्डेले भन्नुभएको कुरा।
हजुर, एकदम एकदम। अदालतमा मुद्दा विचाराधीन छ, पूर्णपाठ आएको छैन, त्यहाँको पीडितहरूले भन्दैछ पूर्णपाठ आएपछि हामीले सर्वोच्च अदालतले के आदेश दिन्छ हामी मान्छौँ भनेर उहाँले भनिरहेको अवस्थामा अब केही समय त कुर्नुपर्ने होला नि त, दादागिरी त चल्दैन होला नि, गुन्डागर्दी त चल्दैन होला नि वर्दी लगाएर। बालेनको के पनि देखाएको छु भने लिङ्कन स्कुल छ नि रवि भवनमा, सडकमै तपाईँको पर्खाल लाग्छ नि, तेह्रआना चाहिँ जग्गा लिङ्कन स्कुलले मिचेको छ नि, त्यो अमेरिकन एम्बेसीबाट सञ्चालित छ नि त्यो स्कुल, होइन?
हजुर,
ल बालेनको तागत छ भने त्यो गाह्रो भत्काएर देखाओस् नि त। अमेरिकन एम्बेसीद्वारा सञ्चालित लिङ्कन स्कुल ल बालेनको तागत छ त त्यो भत्काउन, छुन जान सक्छ? सक्दैन नि त, किनभने ऊ त अमेरिकन लबिङबाट चलेको केटा हो।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा हुनुहुन्छ रविन्द्र कुमार श्रेष्ठ। उहाँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको नेता, सँगसँगै अभियन्ता पनि हुनुहुन्छ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you सम्पदाजी।
हजुर, अब यो ठ्याक्कै यो हिजो मात्र होइन, गौशालामा निकै चाहिँ अब महानगरहरूसँग तपाईँहरूको झडप जस्तो भएको देखियो होइन।
हजुर,
अब खासमा त्यहाँ के देखियो भने त्यहाँनिर धेरैले कस्तो खालको प्रतिक्रिया दिए भने तपाईँहरूले चाहिँ मारवाडीलाई सहायता गर्दै हुनुहुन्छ होइन, मारवाडीको लागि तपाईँहरू लड्दै हुनुहुन्छ महानगरसँग भन्ने खालको सन्देश आइरहेछ। खासमा तपाईँहरूले मारवाडीहरूलाई सहायता गर्नुभयो?
यस्तो छ, तपाईँको स्थानको कारणले एउटा भ्रम फैलियो। त्यो पशुपति विकास कोष र मारवाडी बिचको जुन विवाद थियो त्यो पनि गौशालामै थियो। अनि यो निजी घरमा चाहिँ जसरी सम्पत्तिको चाहिँ अधिकार हनन गरेर जसरी गुन्डागर्दी शैलीमा महानगरपालिकाले काम गर्यो त्यो क्षेत्र पनि गौशाला नै थियो। हाम्रो त्यो झडप भएको जुन त्यो घटना भएको ठाउँ चाहिँ तपाईँको व्यक्तिहरूको निजी घर चाहिँ जबरजस्ती भत्काउनु खोजेर हो, त्यो मारवाडीहरूसँग सम्बन्धित थिएन।
भनेपछि त्यो मारवाडी र त्यो पशुपति विकासको जुन छ नि विवाद, त्यसमा तपाईँहरूले मारवाडीलाई सहायता गर्नुभयो होइन नि?
होइन, मारवाडीको घटनामा हामी जोडिसकेका छैनौँ, होइन? यसमा हामीलाई खासै कसैले ऊ पनि गरेको छैन।
छैन, जोड्नु भएको छैन।
हामी चाहिँ विशेष गरी यहाँको भूमि सम्बन्धी मुद्दामा चाहिँ चलिरहेको भएर त्यहाँको गौशालाको पीडितहरूले चाहिँ हामीलाई एकचोटि भेट्न बोलाए, हामीले छलफल गऱ्यौँ, उहाँहरूको सबै डकुमेन्टहरू हेऱ्यौँ र उहाँहरूलाई साँच्चीकै अन्याय भएको रहेछ भनेर थाहा पाएर अनि हामी चाहिँ त्यहाँ उहाँहरूलाई सहयोगको लागि गएका थियौँ।
ए, भनेपछि त्यो कुरा चाहिँ भ्रम थियो, त्यो चाहिँ होइन रहेछ, होइन?
त्यो मारवाडीको लागि होइन,
त्यो चाहिँ होइन। भनेपछि गौशालामा त्यो आफ्नो निजी सम्पत्तिमा डोजर चलाइसकेपछि चाहिँ जसको चाहिँ सबै प्रमाणहरू पुग्दाखेरि त्यहाँ डोजर चलिएको छ भन्ने कुरा हो, महानगरले चलायो भन्ने कुरा हो होइन?
एकदम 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 चलाएको एकदम।
र भर्खरै तपाईँको एउटा मैले के पनि देखेँ भने एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन, को हो बालेन शाह भनेको, हिम्मत भए एकपटक भेटौँ न भनेर भन्नुभएको रहेछ।
ओहो,
बालेन शाहलाई चिन्नुहुन्न तपाईँ?
होइन, बालेन शाहलाई जुन हिसाबले चिन्नुपर्ने थियो, एउटा नगरको नगर प्रमुखको रूपमा चाहिँ हामीले जुन सम्मान गर्नुपर्ने थियो, उहाँ चाहिँ त्यो सम्मान योग्य हुनु भएन। उहाँले चाहिँ आफू फोन गर्दा फोन नउठाउने, भेट्न खोज्दा भाग्ने, होइन? र पछाडिबाट चाहिँ गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा यहाँको आदिवासीहरूको थाँत थलोमा उहाँले चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ यसरी मान्छेलाई विस्थापित गर्ने जुन काम गर्यो त्यो कामबाट चाहिँ हामी निकै रुष्ट छौँ, उपत्यकावासी निकै रुष्ट छ। उहाँले पछिल्लो समय न अदालतको सम्मान गर्नुभएको छ, अदालतको आदेश नमान्ने, होइन? नगरवासीले चाहिँ अन्याय भयो, हामीसँग कागजहरू छ हामी देखाउँछौँ भनेर भेट्न नमान्ने, फोन गर्दा फोन नउठाउने, होइन? जबरजस्ती राजुनाथ पाण्डेलाई चाहिँ एसएसपीको काँधमा चाहिँ बन्दुक राखेर चाहिँ तपाईँ पड्काउन पठाउने, होइन? यो त तपाईँको निकै ज्यादती भयो नि त, होइन? उहाँहरूले आफ्नो अधिकार क्षेत्रभित्र पर्दैन। त्यो गौशालाको त्यो घरहरू, निजी घरहरू चाहिँ
त्यो चाहिँ काठमाडौँ महानगरको क्षेत्राधिकारभित्र पर्दैन।
पर्दैन पर्दैन पर्दैन। हामीले त्यही भन्दै थियौँ, तपाईँको कार्य क्षेत्राधिकारभित्रै पर्दैन, त्यो तपाईँको सडक विभागको भित्रको चक्रपथको ऊ हो। महानगरले त हेर्ने त सानो बाटो हो, त्यो हाइवे त त्यो ठुलो बाटो त महानगरको अधिकार क्षेत्रभित्रै छैन। उहाँले अधिकार क्षेत्र मिचेर त्यसरी किन आउनुभएको? त्यसमाथि नि अदालतमा मुद्दा विचाराधीन छ, पूर्णपाठ आएको छैन, त्यहाँको पीडितहरूले भन्दैछ पूर्णपाठ आएपछि हामीले सर्वोच्च अदालतले के आदेश दिन्छ हामी मान्छौँ भनेर उहाँले भनिरहेको अवस्थामा अब केही समय त कुर्नुपर्ने होला नि त, दादागिरी त चल्दैन होला नि, गुन्डागर्दी त चल्दैन होला नि वर्दी लगाएर।
जस्तै यो तपाईँले भन्नुभयो सबै प्रमाण हुँदाहुँदै पनि घरहरूमा डोजर चलाइँदैछ, यो यसको भित्री रहस्य के रहेछ, के बुझ्नुभयो तपाईँहरूले? यसमा हिँडिरहनु भएको छ अभियानमा, खास के हो?
होइन, यो पछिल्लो समय मैले नजिकबाट हेरिरहेको छु।
यही तपाईँलाई जुन पशुपति विकास कोषको त्यो धर्मशालाको कुरा आयो नि, धर्मशालामा पनि तपाईँको बालेनले डोजर पठाएको हो होइन, तर केन्द्रीय सरकारले बालेनको त्यो कामलाई त अवरोध गर्यो, त्यो काम गर्न दिएन, त्यो गैर कानुनी थियो।
हजुर।
पूर्णपाठ चाहिँ नआइकन तपाईँको उसको न्यायिक चाहिँ तपाईँको चाहिँ जुन जान पाउने अधिकारहरू हनन भयो भनेर सरकारले तपाईँ केन्द्रीय सरकारले गृह मन्त्रालयबाट चाहिँ तपाईँको महानगरपालिकालाई त रोकेको थियो नि त होइन, त्यो चाहिँ तपाईँको धर्मशालाको केसमा। तर नागरिकको घरलाई चाहिँ उठीबास गर्नु, यहाँको चाहिँ जुन आदिवासी आदिकालदेखिको भूमिमा त्यहाँका व्यक्तिहरूलाई विस्थापित गर्ने मुद्दामा चाहिँ उहाँहरूसँगै देखियो कि तपाईँको महानगरपालिकाले अनाधिकृत रूपमा काम गर्दैछ भने सङ्घीय सरकारको गृह मन्त्रालयको काम त नागरिकहरूको जीवधनको सुरक्षा दिनु हो नि त, तर उहाँ त दुवैजना एकै ठाउँमा आइदियो नि त होइन। पशुपति विकास कोषको हकमा चाहिँ उहाँहरूको मत मिलेन, कुरा मिलेन, सङ्घीय सरकारले प्रहरीहरूले चाहिँ मारवाडीहरूलाई चाहिँ सहयोग गर्यो, तर निजी जुन व्यक्तिको घरमा चाहिँ नगर प्रहरीलाई नै प्रहरीले साथ दियो नि त।
मिलेन।
भन्न खोजेको यहाँको स्थानीय रैथाने जनताहरूलाई उठीबास गराउनुको लागि चाहिँ तपाईँको बालेन र तपाईँ केन्द्रीय सरकार मिल्दो रहेछ होइन, अनि केही मुद्दाहरू चाहिँ नमिल्दो रहेछ। भन्न खोजेको हामीलाई विस्थापन गर्ने मुद्दामा, हामीलाई चाहिँ यहाँबाट पूर्ण रूपमा विस्थापन गर्ने मुद्दामा केन्द्रीय सरकार र बालेनको मिलोमतो रहेछ। यो हाम्रो लागि अर्को एउटा चाहिँ चुनौती हो, किनभने महानगरपालिका प्रक्रिया पुगेको छैन भने जस्तो त्यो डोजर जसरी नियन्त्रणमा ल्याएको थियो नि प्रहरीले, नेपाल प्रहरीले त्यो डोजर नियन्त्रणमा लिन सक्नु पर्थ्यो कि यो साँच्चीकै नेपाल प्रहरी पनि तपाईँ न्यायोचित व्यवहार गर्ने हो होइन, यो चाहिँ तपाईँको कानुनअनुसार काम गरेको भए त्यो डोजर नियन्त्रणमा नेपाल प्रहरीले लिनु पर्थ्यो, तर उल्टै हामीलाई धरपकड गर्यो। भनेपछि हामीले के बुझ्दैछौँ भने उपत्यकावासीको दुःख पीडामा हाम्रो लागि न सरकार छ, केन्द्रीय सरकार छ, न प्रादेशिक सरकार छ, न स्थानीय सरकार छ। उपत्यकावासी अहिले एउटा राज्यविहीन जनताको रूपमा चाहिँ बसेको छ, राज्य नै छैन उपत्यकाको। अब कहाँ जाने, कसलाई भन्ने? अदालतमा गयो तपाईँ स्टे अर्डर मान्दैन, अदालतले नभत्काउनु निजको घर भन्दा भन्दा जबरजस्ती आएर भत्काउँछ होइन। प्रहरीमा कहाँ गयो प्रहरीले सुन्दैन, महानगरको चाहिँ जुन प्रमुखलाई भेट्न गयो समय दिँदैन, दादागिरी गर्छ, गुन्डागर्दी गर्छ होइन। अब तपाईँको एकदम आजित भएको छ कि उपत्यकावासी, यो जुन राज्यविहीन भएको चाहिँ मैले महसुस गरिरहेको छु। मैले अहिले मलाई के फिल भएको छ भने मेरो राज्य नै छैन यहाँ होइन, म राज्यविहीन एउटा चाहिँ नागरिक हुँ। र अहिले पछिल्लो समय तपाईँको बालेनको के पनि देखाएको छु भने लिङ्कन स्कुल छ नि रवि भवनमा, सडकमै तपाईँको पर्खाल लाग्छ नि, तेह्र आना जग्गा त लिङ्कन स्कुलले मिचेको छ नि, त्यो अमेरिकन एम्बेसीबाट सञ्चालित छ नि त्यो स्कुल होइन।
हिजो हजुर।
ल बालेनको तागत छ भने त्यो गाह्रो भत्काएर देखाओस् नि त। जाना जानी तपाईँको पिचको बाटोमा लगाएको छ पर्खाल, अमेरिकन एम्बेसीद्वारा सञ्चालित लिङ्कन स्कुलमा ल बालेनको तागत छ त त्यो भत्काउन, छुन जान सक्छ? सक्दैन नि त, किनभने ऊ त अमेरिकन लबिङबाट चलेको केटा हो। अस्ति राजनाथ पाण्डेको स्टेटमेन्ट हेर्नुभयो कि भएन? उहाँहरू त खसारे क्लस्टरबाट हुनुहुन्छ, उहाँले लाउनु जनै चाइनाबाट आउँछ, हरेक वर्ष करोडौँको त जनै आउँछ नि त। उहाँ जनै चाहिँ चाइनाबाट आएको जनै लगाएर तपाईँको त्यो खादा चाहिँ चाइनाको खादा चाहिँ नलगाउनु। एउटा कर्मचारी त एसएसपीको हैसियत हो, कुन देशको सामान लाउनु कुन देशको सामान नलाउनु भने उसको कार्यक्षेत्रभित्र पर्छ। त्यो राजनीतिकै हो, को हो? प्रधानमन्त्री हो?
त्यो जुन एसएसपीले भन्नुभएको कुरा, राजनाथ पाण्डेले भन्नुभएको कुरा भनेपछि त्यो खदाको विरोध गर्नुभएको कुरा यहाँले निकाल्नुभयो
होइन नि, होइन। हजुर एकदम एकदम हजुर। होइन, मैले भन्न खोजेको चाइनाको सामान नलाउनु, अमेरिकाको लाउनु, इन्डियाको नलाउनु, रसियाको लाउनु भन्ने कर्मचारीको होइन नि, होइन।
होइन? चाइनाको नलाउनु, आफ्नै नेपालको लाउनु भन्नु खोज्या हो त्यो।
नेपालको लाउनु त्यो उसको अधिकार क्षेत्रभित्रै पर्दैन, उसको यस्तो गुन्डागर्दी छ, उसको शैली गुन्डागर्दी पारा छ, काम गर्ने शैली गुन्डागर्दी पारा छ भने नि त अमेरिकन लबिङमा बसिरहेको छ उहाँहरू। लिङ्कन स्कुल पर्खाल भत्काएर देखाओस् न, अमेरिकन लबिङमा बसेर चाइना पेल्ने होइन, खादा नलाउ, चाइनाको सामान नलाउने एउटा कर्मचारीको अधिकारको क्षेत्रको कुरा हो, कारवाही गर्नु पर्दैन। म यदि उसको ठाउँमा, मेयरको ठाउँमा भए म कारवाही गरिदिइसक्थेँ, सस्पेन्समा हालिदिन्थेँ, तिम्रो अधिकार क्षेत्रभित्र बसेर काम गर्ने।
तपाईँहरू यहाँको चाहिँ रैथाने भनेर खुबै गर्व गर्नुहुन्छ, ठुल्ठुलो कुराकानी गर्नुहुन्छ, तर जतिखेर पनि तपाईँहरूलाई नै पेलिरहेको देखिन्छ त तपाईँहरू केही गर्न सक्नुहुन्न?
होइन, हामीले तपाईँको प्यासिभ रूपमा चाहिँ विद्रोह गरेको, प्यासिभ रूपमा चाहिँ हामी लडिरहेको धेरै वर्ष भयो नि, किन केही नगर्नु? गुठी आन्दोलनदेखि तपाईँ सडक विस्तारदेखि अहिले जति पनि तपाईँको काठमाडौँमा चाहिँ गैर कानुनी सडक विस्तारहरूलाई बन्द गराउनको लागि हाम्रो त ठुलो भूमिका छ नि। यो त अब नभ चाहिँ तपाईँको चाहिँ यो जुन बालेनजी एउटा चाहिँ निरङ्कुश भएर आएको छ, उहाँहरूसँग नै हाम्रो सङ्घर्ष भइरहेको अवस्था छ होइन। अब यसरी चाहिँ तपाईँको चाहिँ जबरजस्ती गर्न खोजियो भने जनताले विद्रोह गर्छ है। यो बालेनजीलाई चाहिँ मेरो चेतावनी हो, विद्रोह गर्छ, जनताको विद्रोह चाहिँ ठेक्ने तपाईँहरूसँग तागत हुँदैन। किनभने तपाईँको यत्रो तपाईँ राजतन्त्र ढाल्ने जनताले जब बालेनको एउटा तन्त्र ढाल्न सक्दैन, त्यो फिस्टा एउटाको।
होइन, बालेनको सबै कामलाई नराम्रो पनि त नबनाऊ न, राम्रो काम पनि त गरेको छ नि बालेनले, होइन र?
मैले त खासै उहाँको त्यस्तो बिना चाहिँ उल्लेखीय काम मैले देखेको छैन। उहाँको मुख्य काम भनेको फेसबुक चलाउने, स्ट्याटस लेख्ने, भ्युवर्स बढाउने होइन, फिल्डमा के काम देखिया छ त?
यहाँनिर यहाँ होइन, बालेनभन्दा अगाडि काठमाडौँको अवस्था कस्तो थियो, फोहोरको अवस्था कस्तो थियो, त्यो एउटा त्यो सहजै देखिहाल्यो होइन। त्यो अहिले त धेरै सफा छ नि, तपाईँहरूले फिल गर्नु भएको छैन?
अहिले चाहिँ काठमाडौँ कहाँ सफा छ? होइन, तपाईँ यस्तो हुन्छ, अलिअलि काम त के पनि काम भएन भन्न खोजे होइन, होइन, तर तपाईँको अलिअलि राम्रो कामलाई समर्थन छ कि केही कामहरू त ठिकै पनि गर्नुभएको छ, एकदमै केही पनि गरेको छैन नि मैले भन्ने, केही कामहरू राम्रो गर्नुभएको छ। तर जति राम्रो काम गरे नि तपाईँको हुन्छ नि, सङ्लो पानीमा तपाईँ बिख हालिदियो भने त्यो पानी त पिउन लायक हुँदैन नि त, होइन। त्यही पनि बालेन भनेको त एउटा प्रोडक्ट नै हो, उहाँको त्यो मार्केटिङ टिम राम्रो थियो, मार्केटिङ गर्ने एउटा टिम राम्रो थियो, त्यो मार्केटिङ गर्ने टिमले बेचेको एउटा प्रोडक्ट हो, होइन। उसलाई त जनताले टेस्ट गरिरहेछ नि त, कस्तो खालको व्यक्ति हो भने हेरिरहेछ नि त, मार्केटिङमा एउटा सफल भयो। तपाईँ कस्तो हुन्छ नि, त्यो कपाल पलाउने तेल भन्छ नि, एउटा विज्ञापन आएको थियो नि, तेल बेच्न सफल हुन्छ तर त्यसले कपाल आउँदैन, होइन।
हजुर, श्रीकेश।
यही खालको चाहिँ घटना यो बालेनसँग भइरहेको छ, रिजल्ट आइरहेको छैन कि, किनभने उसले न त यहाँको तपाईँ राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनहरू मानिरहेको अवस्था हो, होइन, न यहाँको आदिवासी कानुन ILO 169 UNDPलाई फलो गरेर अवस्था हो, न त नेपालको कानुनलाई मानेको छ, न नेपालको संविधानलाई मानेको छ। अनि यस्तो चाहिँ तपाईँ निरङ्कुश व्यक्तिबाट के आशा गर्न सकिन्छ? जनता रोइरहेको छ। तपाईँको गौशालामा जानुहोस्, म पीडितहरू तपाईँलाई फेरि भेटाइदिन्छु, सबै प्रमाण देखाइदिन्छु, सडक विभागले दिएको, अदालतले दिएको, उनीहरूको लाल पूर्जा सबै देखाउँछु नि त।
कतिवटा घरमा डोजर हाल्यो?
अस्ति तपाईँको लगभग 5-6 वटा घरमा चाहिँ डोजर हान्यो। त्यो डोजर हान्दा नि कस्तो थियो भने हामीले राजनाथ पाण्डेलाई भनेको थियो, सबै कागज छ है, राजनाथ पाण्डेको शब्द त्यहाँ सायद त्यो कैद भएको होला क्यामेरामा, हेर्नुहोस् सबै प्रमाण छ। तपाईँहरू यहाँ डोजर लिएर भत्काउन आउनुलाई कार्यादेश एकचोटि देखाउनु त, एउटा कागज देखाउनु त, हामी भत्काउनलाई एउटा आदेश त चाहिएन नि त भत्काउनुलाई, कसै घर आएर डोजर आएर भत्काउनुलाई एउटा पेपर त चाहिएन, देखाउनु छैन। अनि त्यो एउटा भिडियो भाइरल पनि भएको छ। के छ तपाईँसँग प्रमाण छ? के को आधारमा हान्नु आउनुभयो त? के हान्न आउनुभयो यहाँ? के त चाहियो नि, कति हान्न आउनुभयो, कति भत्काउने हो, के भत्काउने हो, कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, एउटा कार्यादेश त चाहिएला नि त, त्यो पनि छैन, होइन, केही पनि छैन। त्यसरी जबरजस्ती तपाईँको चाहिँ भत्काउन आउनु कतिको जायज हो त? तपाईँ सङ्घीयताले कल्पना गरेको चिज यो हो त? गणतन्त्रले कल्पना गरेको चिज यो हो त? त्यो पीडितहरू त बिचरा अब के चाहिँ गर्न सक्छ भन्नुहोस् न? राज्य नै छैन, न प्रहरी उसको पक्षमा छ, न नगर प्रहरी उसको पक्षमा छ, अदालतले उसलाई चाहिँ नछुनु नभत्काउनु भनेको छ, त्यही पनि भत्काउँछ। अब त्यो बिचरा पीडित के गर्छ भन्नुहोस् त? कहाँ जाने, कहाँ गएर न्याय माग्ने? अनि त्यो त तपाईँको एकदमै राज्यविहीन भएन र? तपाईँ त्यस्तो त तपाईँको शरणार्थीलाई पनि गर्दैन। हेर्नुहोस्, शरणार्थीलाई पनि एउटा मानवताको हिसाबले, मानवीयताको हिसाबले हेर्छ भने
अहिलेको तपाईँहरूको लडाइँ भनेको अहिले चाहिँ बालेन शाहसँग।
होइन भने नि तपाईँको हाम्रो मुद्दामा त तपाईँको सङ्घ पनि एकै ठाउँमा छ कि प्रदेश पनि एकै ठाउँमा छ, स्थानीय पनि एकै ठाउँमा छ। हाम्रो युद्ध त अहिले अब तपाईँ खोला मापदण्ड भनेर अहिले सर्वोच्चसँग हाम्रो चाहिँ एक खालको चाहिँ असहमति छ सर्वोच्चको त्यो निर्णयप्रति, अर्को सडक मापदण्डप्रति असहमति छ। यहाँ त सरकार, अदालत, सङ्घ सबै स्थानीय तह, बालेनदेखि लिएर सबैको विरुद्ध हाम्रो आन्दोलन भइरहेको छ। यहाँ त भएन, न्याय नै भएन, जबरजस्ती भयो होइन। यसरी त मिल्दैन नि त। तपाईँको घर मैले चाहिँ बिना तपाईँको पूर्जा, बिना केही होइन, बिना तपाईँको कार्यादेश त्यसै आएर भत्काउन आउनु पाउँछ त भने? तपाईँलाई एकचोटि कहाँबाट भत्काउन, कति भत्काउने त्यो त थाहा पाउनु पर्ने, के सूचना दिनुपर्ने होला होइन। उसको सनकको भरमा आइदिने त्यो त ठिक भएन नि त।
अबको आउँदो चुनावमा के होला? बालेन फेरि मेयरै बन्न सक्ला?
होइन, मेरो विचारमा यो जुन फ्लुक भन्छ नि त्यो पटक पटक हुँदैन होइन। तपाईँको पहिला पनि तपाईँको एकचोटि हामी अलिक सानो सानो थियौँ, नानीमैया दाहाल भन्ने चाहिँ यसरी नै चुनाव जितेको थियो होइन। यो कस्तो हुन्छ भने बाबुराम भट्टराई पनि बालेनको अहिले के आइआई छ र, त्यो एउटा कुनै समय बाबुराम भट्टराईको त्यस्तो आइआई थियो कि बाबुराम भट्टराई पनि यति एउटा चाहिँ ठुलो विद्वान, अब राष्ट्रलाई नै मुक्त गर्न सक्ने चाहिँ त्यस्तो एउटा चाहिँ युग पुरुष भनेर चाहिँ त्यसरी जुन पब्लिकले हेरेको थियो नि, यस्तै गल्ती गरे भने बालेनले पनि, के अरे बाबुरामले पनि यसरी नै उपत्यकाको बासीलाई दुःख दियो, यसरी नै तपाईँको जबरजस्ती घरहरू भत्काइदियो सडक विस्तारको नाममा, आफ्नो ठाउँमा चाहिँ गएर तपाईँको बोट बिरुवाको पनि क्षतिपूर्ति दियो होइन। उसले त्यो एउटा हाइड्रो पावरको उसमा त तपाईँको आफ्नो एरियामा त बोटको पनि क्षतिपूर्ति दियो नि। अनि काठमाडौँमा त तपाईँ अन्याय गर्यो नि, तपाईँको यहाँको घरधनीहरूलाई त केही पनि दिएन नि, जबरजस्ती चौकीमा थुनेर जबरजस्ती घर भत्काएर। यस्तै बालेनले जुन बाबुराम भट्टराईले गरेको थियो, जसरी बाबुराम भट्टराई लोकप्रिय थियो, त्यो त बाबुराम भट्टराई र अहिले बालेन जुन अलिकति लोकप्रिय छ सानै स्केलमा भए पनि गल्ती चाहिँ एकै खालको गर्दैछ। यो बालेन चाहिँ बाबुराम भट्टराई जस्तै छिटै पतन हुने निश्चित नै छ। चुनाव जित्नु धेरै टाढा कुरा, जनताले तिरस्कारै गर्छन्, मान्दैनन् यस्तो खालको नेचरलाई। किनभने यो भने मार्केटिङको एउटा टिम पास भएको हो, त्योभन्दा ठुलो केही पनि होइन। उहाँले चलाउनु हुने सोसियल मिडिया हो, सामाजिक सञ्जाल हो, उहाँले काठमाडौँ महानगरपालिका चलाउन सक्दैन
अब तपाईँहरूको माग चाहिँ के छ?
होइन। हाम्रो माग त हामीसँग न्यायोचित व्यवहार होस्, हामीसँग संवैधानिक हक अधिकार, नागरिकको जुन अधिकार छ त्यो दिइयोस्। यो नेपालले चाहिँ अन्तर्राष्ट्रिय जुन जगतसँग चाहिँ यहाँको आदिवासी यहाँको सबैसँग चाहिँ जुन व्यवहार गर्छु भनेर हस्ताक्षर गरेको छ ILO 169 UN रिपहरू, त्यो चाहिँ पालना गरियोस् होइन। न्यायोचित व्यवहार होस्, हामीसँग अन्याय नगरोस् भन्ने हो। हामीले त अन्याय गरेका छैनौँ, हामीले जुझ्न गएको पनि होइनौँ, उहाँहरू आएको होइन। यो यस्तो अन्याय चाहिँ जनताले नगरौँ है, किनभने हामी हिजो राणा शासनकालमा निरङ्कुश राणा शासनकालको जनता होइनौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनता सर्वोच्च हुन्छ है। जनतालाई यसरी पेल्ने, यसरी हेप्ने होइन, तपाईँको कानुन नै मिचेर, ऐन नियम संविधान मिचेर जनतालाई उठीबास लगाउने यस्तो काम नगरौँ। कानुनी रूपमा ठिक छ भने गर्नुहोस् न, उहाँको सहमति लिनुहोस् होइन। उहाँहरू भनिरहेको छ त कानुनी प्रक्रिया पुऱ्याउनुहोस् हामी दिन्छौँ भने, कानुनी प्रक्रिया नपुऱ्याइकन यसरी गुन्डागर्दी शैलीमा चाहिँ काम गर्न मिल्दैन बालेनले, यसको चाहिँ प्रतिकार हुन्छ।
हुन्छ, धन्यवाद।
हस्, thank you.